फेरि पनि अब बाँदर बन्यो, बन्देल बन्यो, यस्तो आउने थिएन। कति रमाइलो थियो। अहिले अब मान्छे पपुलेसन बढेर।
स्वागत छ हजुरहरूलाई आज मेरो युट्युब च्यानलमा। आज म तपाईहरुलाई देखाउन गइरहेको छु हाम्रो गाउँमा कसरी धान रोप्छ भनेर, हैन। मेरो गाउँको लिम्चम गाउँ देखाउन गइरहेको छु। त्यो जग्गा त धेरै मैले तपाईहरुको समक्ष पसिसकेको छु। आज म तपाईहरुलाई त्यो जग्गामा रोपाइँ हुँदै गरेको देखाउन गइरहेको छु। आउनुहोस्, आउनुहोस् मेरो युट्युब च्यानलमा, तपाईहरुलाई स्वागत छ। लिम्चम पिङदा जिपी पर्छ यो जग्गा चाहिँ। हेर्नुहोस् यो खेतहरू है। मेरो यो म्युजिक भिडियोतिर पनि धेरै देखाइसकेको छु यो जग्गाहरू। यो चाहिँ तपाईँको यो धेरै घरै घर भएको जग्गाहरू चाहिँ गान्धीनगर भन्छ। यो पहिला गैरी गाउँमा चाहिँ भल पहिरो आएर चाहिँ यहाँको बासिन्दाहरूलाई चाहिँ इमर्जेन्सी बस्ने घर बनिएको थियो। अहिले एक दुई घर चाहिँ बस्छ, अरू प्रायः जस्तो अहिले आफ्नै गाउँ गैरी गाउँमै छ। सिक्किममा कतै भल पहिरोहरूले कतै इमर्जेन्सी साह्रो भयो भने चाहिँ यहाँ लिएर राख्ने अरे भनेर चाहिँ बनाएको छ। तर धेरै साल भयो, यो पनि सरकारले नै जग्गाहरू किनेर चाहिँ यहाँ इमर्जेन्सी बस्ने, सिक्किमको कुनै आपत्ति विपद पऱ्यो भने चाहिँ यतातिर राख्ने। यो चाहिँ गान्धीनगरमा छ। यसलाई चाहिँ यस्तै छ मकैबारीहरू हाम्रोतिर अहिले पहिला पहिला हेरी पनि धेरै गर्मी धेरै बढिसकेको छ। हेर्नुहोस्, यस्तो राम्रो यो टेक्नोलोजी राम्रो रहेछ। खोर्सानी दामी रोपेको रहेछ, झारहरू पनि नपलाउने राम्रो रहेछ यस्तो टेक्निक। रासिन खोर्सानीहरू दामी भएको रहेछ, दामी फलाएको रहेछ। मकैबारी तल धानबारी हिजोतिर रोपेको जस्तो छ। यहाँ चाहिँ एक दुई घरहरू चाहिँ हेर्नुहोस्। यो पारी सोताक भन्छ यसलाई चाहिँ। माथि देख्दै गर्नु प्याल्लो। यहाँ चाहिँ एससिपीहरू, सिक्किम पुलिसहरू भर्ती हुन्छ त्यो जग्गा चाहिँ, ट्रेनिङ त्यो जग्गामा हुन्छ। एससिपी। सबै हलगोरु पालेर चाहिँ राम्रो हुन्थ्यो। अब अहिले सबै सरकारी, अब आधुनिक सिस्टम भएको छ अहिले सबै। पानी चाहिँ प्रशस्तै छ यता। हेर्नुहोस् धानको बियाहरू। धान चाहिँ रोपिसकेको रहेछ यता चाहिँ। एक 3 दिन 4 दिन जस्तो भएछ है रोपेको। हाम्रो गाउँको चाहिँ खेतबारी यस्तै छ, पहाडको खेतबारी। उहाँ चाहिँ हाम्रो गाउँको धेरै मेहनती दाजु हुनुहुन्छ है, कुखुरा पाल्नु भएको रहेछ, फार्म है। तपाईँको फार्मै छ है अहिले? कतिवटा जस्तो छ कुखुरा? छ है 400-500। हेर्नुहोस्, गान्धीनगर यो चाहिँ गभर्मेन्टले बनाइदिएको। यो गैरी गाउँमा चाहिँ पहिला एक समय भल पहिरो आएकोले गर्दाखेरि चाहिँ उहाँहरूको लागि बस्ने जग्गा पर हो। त्यो पर देख्दै गर्नुहुने चाहिँ अब पोल्ट्री फार्म हो। पोल्ट्री फार्म मलाई जिस्काउँदैछ। उहाँहरू पनि सरकारको भर नपरेर आफैले मेहनत गरेर चाहिँ आफ्नो पेसा जीविका चलाउनु हुँदैछ उहाँहरूले पनि। हेर्नुहोस्, खेतबारीहरू यस्तो छ। यसलाई चाहिँ लिम्चम गाउँ भन्छ, हाम्रो नर्थ सिक्किममा पर्छ। हेर्नुहोस्, यो मैले मेरो एउटा म्युजिक भिडियोमा पनि यो जग्गा खेतको सिनहरू देखाएको थिएँ है। तपाईँहरूले जग्गा चाहिँ चिन्नुभयो होला। पानी कुलो हेर्नुहोस्, यो बाउसीहरू अब जानु हुँदैछ। आज चाहिँ यो खेतको चाहिँ रोपाइ छ। हेर्नुहोस्, मजा छ यो। यो तल बारी चाहिँ आज रोपाइ छ। पहिला यहाँ चाहिँ सबैले खेतबारी धेरैले कमाउँथ्यो, अहिले चाहिँ धेरैले छोडिसकेको छ, किनभने साह्रै बनेलले चाहिँ साह्रै सताएर चाहिँ अहिले धेरैले चाहिँ प्रायः जस्तोले चाहिँ खेतबारी छोडिसकेको छ। अहिले चाहिँ घर छेउछेउको खेतबारीहरू चाहिँ रोप्छ, नभए पारी देख्दै जति हरियो हरियो बरियो देख्ने चाहिँ सबै उहिले खेतै थियो। अहिले चाहिँ सबैले छोडेर चाहिँ हेर्नुहोस्, मकैहरू धेरै बाक्लो लागेको जस्तो, घाँसको लागि जस्तो लाग्यो। यस्तै छ, रोपाइ हुँदैछ हाम्रो गाउँमा पनि।
तिर गयो भने यो पानी पनि पाउँदैन। ठिकै ठिकै।
यो पानी त सिलगढीमा कहाँ पाउँछ र? सिक्किममा मात्रै पाउँछ।
यहाँको यहाँको पानी चाहिँ उयो नि, तुम्हारा गिलास किधर है?
अहिले हाल्ने
चामल त्यो चाहिँ चिजहरू क्या हो नि।
भाइ, म अलिकति ढिलो भएछ, खाजाहरू खाइसकेको छ। यता हुनुहुन्छ मालिकले चाहिँ।
ज्यादा मत पीना, ठीक है? हुन्छ होला।
म चाहिँ आउनु अलिकति ढिलो भएछ, खाजाहरू खाइसकेको छु, चियाहरू बन्ने छ हो। यहाँ चाहिँ हाम्रो कता आउँदै, तर म हाम्रो यहाँ गाउँको नेपाली नबुझ्ने मान्छेलाई चाहिँ देखाउँ भनेको छेलेर छ। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो दिलबर हो। उहाँले चाहिँ त्यति नेपाली चाहिँ बोल्नु आउँदैन, हिन्दी चाहिँ दामी बोल्नुहुन्छ उहाँले। नेपाली चाहिँ त्यति बुझ्दैन हो उहाँले। हुनु चाहिँ हाम्रो यता गाउँकै हो, गाउँकै हो, तर उहाँले चाहिँ अलिक नेपाली चाहिँ अलिक ढिलो बुझ्छ।
सबै गाउँकै हो।
नामै दिलबर।
ये तेरे लिए दिलबर। पानी लेके आओ ना, पानी। पानी।
यहाँको दृश्य, खेतको दृश्यहरू जस्तो छ। पहिला चाहिँ अब धेरैले हल गोरुले जोतेर मजाले जोत्थ्यो, अहिले चाहिँ अब हल गोरु छैन। हेर्नुहोस् हाम्रो यहाँ भविष्य। ए अँ, अहिले त्यो चराएर लगेर होला है। ए, हाम्रोतिर चाहिँ यो पाराले रोपिन्छ खेतबारी चाहिँ। त्यो चाहिँ हाम्रो लिम्चम गाउँ। त्यो चाहिँ घर धेरै नजिक नजिक भएर चाहिँ नभए प्रायः अरू जग्गातिर चाहिँ अब खेत चाहिँ छोडिसकेको छ। यो तल जङ्गलहरू सबै खेतबारी नै थियो, सबैले छोडिसकेको छ। हाम्रो गाउँको दिदीबहिनीहरू रोपाइमा लिम्चम गाउँ हो। म चाहिँ अलिकति रमाइलो चाहिँ पहिलाकै ठिक लाग्यो मलाई चाहिँ। मजाले गाई गोरुले, हल गोरु मजाले हो। अहिले त मेसिनले हेर्नुहोस्, आधुनिक भइसकेको छ अहिले जमाना।
यस्तो छ है गाइस, हाम्रो गाउँतिर चाहिँ धान रोपाइ। पहिला चाहिँ यो जग्गाहरू सबै खेतबारी नै थियो, यो सबैले छोडेर हेर्नुहोस् खेतबारी। जति पनि देख्दै गर्नुहुन्छ तपाईँले यो हरियो परियो यो रुख बिरुवाहरू सबै खेतबारी नै थियो। अहिले चाहिँ घर छेउ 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 गर्दै रोपेछ, किनभने चाहिँ अहिले बनेलले सताउन थालेर हो, प्रायः जसोले सबै छोडिसक्यो। हेर्नुहोस् हाम्रो गाउँको खेत अब यो यही बाँचेको छ, अब धेरैले छोडिसकेको छ। ऊ माथि बिल्डिङको चेक हुँदै हुँदै आएको म अहिले हो। हेर्नुहोस् मौसम पनि यस्तो छ। पहिला सबले छोडिसक्यो, यहाँदेखि उता सबै खेतै खेत थियो। अहिले अब बनेल मिर्गा बस्ती भइसक्यो हो। अब धान रोपेर पनि के गर्नु, पछि सबै यहाँ रातभरि बसेर रुङ्नुपर्छ। हेर्नुहोस् हाम्रोतिर प्रायः सबले छ। यो पारी देख्ने सबै खेतबारी नै थियो पहिला। त्यतिखेर त रमाइलो हुन्थ्यो, आली ताछेर सबै वारिपारि सबै रातै रातो हुन्छ। त्यो जग्गामा पनि अलिकति हो, यो जग्गामा हेर्नुहोस् यो डल्लै थियो। अब यो अलिकति चाहिँ पारी नाभे भन्छ, सबै खेत त्यहाँ पनि अब यसपालि छोडेछ, एकै जग्गा मात्रै रहेछ। माथि हो अलिअलि, यता पारी देख्ने चाहिँ लिम्दोक थियो, त्यता पनि सबले छोडिसकेको छ खेतबारी। यो चाहिँ हाम्रो लिङचम तिङदा जिपिओ वार्ड लिङचम थाङ भन्छ यो जग्गालाई चाहिँ। हेर्नुहोस् सबै प्रायः प्रायः जस्तो सबै छोडिसकेको छ। हेर्नुहोस् धान रोप्दैछ मेसिनले। यो जग्गामा चाहिँ मैले दुईवटा म्युजिक भिडियो चाहिँ बनाइसकेको छु। अब यो धान फलेको टाइममा र धानको बाला झुलेको टाइममा चाहिँ एउटा र धान काट्ने मङ्सिर महिनातिर चाहिँ एउटा म्युजिक भिडियो बनाउँ भनेर चाहिँ सोचिरहेको छ। के कस्तो हुन्छ तपाईँहरूलाई यसो जानकारी दिनुहोस्। तपाईँ हजुरहरूको माझमा फेरि पस्किने कोसिस गर्दछु। यहाँ चाहिँ तपाईँको धानको बिया उखेल्दो रहेछ। धानको बिया भन्छ यसलाई चाहिँ। अब यहाँदेखि उकालो। यहाँ चाहिँ हजुरको धानको बिया उखेल्दो रहेछ। यो चाहिँ कसको हो? आता छेको। यहाँ पनि अब सबै बिजी छ। अब सन्डे अरे रोपाइ उहाँहरूको। ऊ तल आली पुऱ्याउँदैछ। त्यो तलकै हो खेत, त्यो अहिले आली पुऱ्याउने। ए, यही जग्गामा हिजो अस्ति म्युजिक भिडियो पनि सुट गरेको थिएँ मैले। कपिराइट त आउँदैन होला, किनभने चाहिँ यस्तो छ हाम्रो गाउँघरको यो असारमा रोपाइ चल्दैछ। तपाईँहरूको गाउँतिर पनि चल्दै होला रोपाइ। हाम्रो गाउँतिर पनि रोपाइ चालु भइसक्यो। यसपालि त अलिक ढिलो भएको जस्तो छ, सधैँ योपालि त रोपिसकेको हुन्छ। तर यति नै हो अब खेत रोप्ने जग्गा चाहिँ अब यति नै छ। अरू जग्गा प्रायः प्रायः यो छोडिसक्यो। यहाँ पनि अब सबै बिजी छ। अब सन्डे अरे रोपाइ उहाँहरूको। ऊ तल आली पुऱ्याउँदैछ। त्यो तलकै हो खेत, त्यो अहिले आली पुऱ्याउने। ए, यही जग्गामा हिजो अस्ति म्युजिक भिडियो पनि सुट गरेको थिएँ मैले। कपिराइट त आउँदैन होला, किनभने चाहिँ यस्तो छ हाम्रो गाउँघरको असारमा रोपाइँ चल्दैछ। तपाईँहरूको गाउँतिर पनि चल्दै होला रोपाइँ। हाम्रो गाउँतिर पनि रोपाइँ चालु भइसक्यो। यसपालि त अलिक ढिलो भएको जस्तो छ। सधैँ योपालि त रोपिसकेको हुन्छ, तर यति नै हो। अब खेत रोप्ने जग्गा चाहिँ अब यति नै छ। अरू जग्गा प्रायः प्रायः यो छोडिसक्यो। रोपाइँ चालु छ। अझ असार 5 गते होला जस्तो लाग्यो। अलिकति धान रोप्नु चाहिँ ठिकै हो, तर हिलाउनेमा चाहिँ अलिकति गोरु छैन, हल गोरु छैन भने चाहिँ अलिक बिस्वाद हुँदो रहेछ मेसिनले गर्दा। नभए हल गोरु चाहिँ हो हो माले हो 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 रे हो हो भन्दा दामी हुन्छ। यसो हिलाउनु दाँतेको पनि अहिले सिस्टमै छैन यो मेसिनले गर्दाखेरि। पहिला नभए दाँते चलाउनु साह्रै मजा आउँथ्यो, स्वादै छैन अहिले क्या। रोपाइँ भन्छ, पहिला स्वादै छैन अहिले। पहिला चाहिँ अब मजाले दाँते कुदाउने, दाँते हिलाउनेले हिलाउने, फेउरी चलाउने फेउरी, मजा आउँथ्यो, एक प्रकारको साह्रै रमाइलो हुन्थ्यो। अहिले चाहिँ अब छैन, अब यो मेसिनले गोरु पाल्ने, हल गोरु पाल्ने नै छैन। अलिक रमाइलो चाहिँ लागेन मलाई चाहिँ अहिलेको जमानामा। सजिलो सजिलो काम कुरोहरू गर्नु हो। हेलो, हजुरहरूलाई म अब मेरो गाउँले दाजुलाई देखाउनु गइरहेको छु। उहाँलाई एक दुईवटा प्रश्न सोध्नेछु। हेर्दै गर्नुहोस् ल मेरो युट्युब च्यानलमा। सिमसिम पानी पर्नु थाल्यो हो। नमस्कार आता, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा।
हजुर।
तपाईँको शुभ नाम चाहिँ?
मेरो सर्की शेर्पा।
सर्की शेर्पा। हजुर। हेर्दै आएको उहाँलाई है, धेरै चिन्नुहुन्छ उहाँलाई। तपाईँलाई चाहिँ कस्तो लाग्छ अहिलेको यो आधुनिक अहिले अब रोपाइँ? पहिला मलाई पनि अलिकति खल्लो लागेको जस्तो लाग्यो है। पहिलाको रोपाइँ र अहिलेको रोपाइँमा चाहिँ के भिन्नता
यसमा चाहिँ अब भिन्नता धेरै भिन्न छ। अहिलेको मान्छे सुविधा खोज्छ। वास्तवमा चाहिँ रमाइलो चाहिँ पहिल्यै रमाइलो हो। पहिला चाहिँ हलो दाँते लाउँथ्यो, हलो लाउँथ्यो है। अब टेक्नोलोजी उयो थिएन। अनि अब धानबारी धान रोप्दाखेरि गीत गाई गीत गाएर फर्स्टमा मजा आएर रोप्थ्यो। अहिले त्यो पनि छैन।
अलिकति पहिला चाहिँ अब हामी
पहिलाभन्दा त धेरै उयो हो। पहिला चाहिँ सोच्यो भने त्यति।
पहिला चाहिँ अब हामीले चाहिँ अब दिनभरि मजाले खेत रोप्यो, बेलुका गीत सित गायो, अहिले हिलो छोप्यो, कहाँ छ त्यस्तोहरू? अहिले केही छैन।
हिलो छाप्ने, कोही रिसाउनु पनि छैन, गीत गाएर नाचेर अब भोलिपल्ट बिहान उठ्यो, अब कसको चाहिँ जानुपर्ने।
हजुर।
खेताला परमा तिर्नु, कोदालो बोक्यो, हिँड्यो। अब उहिले के गर्थ्यो भने, अब बेलुका यो खेतबारी सक्नु, यो छतरी बाख्रा बाइली चाहिँ तिमीहरूको जिम्मा दिन्थ्यो।
हजुर।
के खेताला दुई एक अब सक्नु लाग्यो भनेपछि एकजना आउँछ, त्यो मासु बाख्रा काट्छ बेलुका अब।
हजुर।
खाएर सुत्थ्यो, खाएर रमाइलो गरेर गर्थ्यो। कतिजना त्यही घरमा सुतिरहन्थ्यो।
पहिला चाहिँ अब यस्तो नि, अहिले धेरै प्रायः जस्तोले चाहिँ खेत छोड्दै आएको छ। धेरै खेत बाँझो भएको छ, होइन? के कारणले हो त्यो खास चाहिँ?
त्यो चाहिँ अब पहिला त अब एउटा के भन्नु भने, पहिला चाहिँ यस्तो के हो, जङ्गली जनावर आउने थिएन, मान्छे कम्ती भए त भए पनि फेरि पनि अब बाँदर बन्यो, बन्देल बन्यो, यस्तो आउने थिएन। कति रमाइलो थियो। अहिले अब मान्छे पपुलेसन बढेर यत्रो भयो, फेरि पनि अब जङ्गली जनावरहरू आउँछ। अब त्यसमा केही न केही तालमेल नमिलेको जस्तो लाग्छ मलाई।
तर अहिले फिलहाल अब अहिले अलिक पहिला जस्तो अलिक मेहनत गर्ने पनि छैन, अलिअलि भएको भाइ बहिनीहरूले काम छोड्दै गयो है।
काम छोड्दै गयो।
सबले अब सरकारी नोकरीपट्टि नै ध्यान दियो, आफ्नो बारीहरू सबै अब छोड्दै छोड्दै गयो होइन, दुःख गर्नु छोड्यो होइन। त्यसमा अब अलिकति अब गाउँघरमा चाहिँ अलिकति अब यसो खेत रोपाइ मकैबारीहरूसम्म अलिक रमाइलो पनि देख्छ गाउँहरू है।
हो नि।
अहिले त अब हाम्रो गाउँहरू सबै जङ्गल बिचमा भएको जस्तो छ है।
अब कमाउने त अलिक पुर्खा पुर्खाले मात्रै कमाउँछ। अहिलेको नानीहरू त कतिजना चाहिँ अलिक दिन पछाडि कोदालो के हो भनेर सोध्यो भने त्यो पनि थाहा नहोला जस्तो लाग्छ मलाई त अहिले।
अब हाम्रो गाउँमा चाहिँ चाप्राहरू चलाउने, नेपालको जस्तो चाप्राहरू चाहिँ चलाउँदैन सबले, अब कोदाली है।
अब कोदाली चलाउँथ्यो।
फरुवा। फरुवा।
चाम कोदाली पनि चलाउँथ्यो।
हजुर।
अहिले चाम कोदाली अब नाम मात्रै थाहा छ, तर अब देखेको छैन।
अब अहिलेको नानीहरूले त उयो हल्लुरो भने पनि याद छैन नि है।
के याद हुन्छ उनीहरूलाई?
हल्लुरो भने के हो, के हो?
के हो, के याद उनीहरूलाई?
हल्लुरो, हलो, हलोहरू त याद होला कि हल्लुरो भन्दा के हो, के हो?
के हो के नि?
होइन?
याद छैन।
र पानी पनि पर्यो है।
हजुर।
र धेरै धेरै धन्यवाद हाम्रो दाजुलाई।
हवस्।
अलिकति जानकारी दिनुभएमा।
हुन्छ, नमस्ते, नमस्ते, धन्यवाद।
गाइस, पहिलाको जस्तो चाहिँ अलिकति फिल नहुँदो रहेछ। किनभने पहिला चाहिँ हलगोरुसँग मजाले दाँतेहरू फेउरीहरू चलाएर हो, अहिले चाहिँ अलिकति मेसिनले गर्दाखेरि चाहिँ धान रोपेको जस्तो अलिक फिल हुँदैन रहेछ है। पहिला साह्रै रमाइलो हुन्थ्यो यो टाइमतिर, मजाले फ्याउरी कोही दाँते लाएर हो, अलिकति हिलो छ्यापेर मजा आउँथ्यो। अहिले चाहिँ अलिकति अब सानसानो टाइपको जस्तो, आफ्नो आफ्नो लाइनको जस्तो हो। हाम्रोतिर चाहिँ यता फरुवा चलाउने चलन छ। फरुवाको बेँड पनि फलामको भएर आउँदो रहेछ जहाँ त है। पहिला त हाम्रो यो अलिक ठाडै ठाडै जस्तो लाग्यो त है। ए, आली यसरी लाउँछ है हाम्रोतिर चाहिँ। तपाईँहरूतिर चाहिँ चाम कोदालीले लाउँछ, हाम्रो चाहिँ फरुवाले यस्तो पाराले लाउँछ। सबै चेन्ज भइसकेको छ। सुन्नुभयो होला हाम्रो गाउँको कथाहरू है। अहिले अब फिलहाल कोही पनि छैन, यस्तै छ, सबै मेसिनको भरमा छ अहिले हो। दाँते भन्नेहरू चिजहरू हराउँदै हराउँदै गएको छ अहिले। फरुवाहरू अब हेर्नुहोस्, यस्तो छ, दाँते फ्याउरी भन्ने चिजहरू हराउँदै गएको छ। हेर्नुहोस्, सबै मेसिनको भरमा छ अहिले।
उहाँ चाहिँ मेसिन चलाउनु धेरै सिपालु हुनुहुँदो रहेछ। पानी पनि सिमसिम सिमसिम पर्नु लाग्यो। पहिला गोरु जोत्दाखेरि त कसैले वास्तै गर्दैन, आफ्नो काम मजाले गर्थ्यो। अहिले मेसिनले गर्दा त यो हेर्नुहोस् न, फेउरी चलाउने, कोदालो चलाउने, मेसिनै हेरेर जान्दो रहेछ। समय त अब जसरी जति गरे भए पनि पुरानै ठिक रहेछ। अहिले हेर्नु न त, त्यो मेसिनले गर्दा सबको नजर सबै मेसिनपट्टि नै जान्दो रहेछ। अन्त काम कहाँबाट हुन्छ त, हेर्नुहोस् त। पहिला गोरु भए त हेर्नुहोस् त, गोरुले जोत्दै जान्थ्यो, सबै काम गर्थ्यो हो। अहिले हेर्नुहोस् त, सबै उभिएर मेसिनलाई हेरेको हेरेको छ। अन्त मेलो कहाँबाट चल्छ? अलिकति जोक्स गरिदिएको नि, सबै उभिएर बस्दो रहेछ कि अन्त मेसिनभन्दा त पहिला गोरु जोत्नु पनि ठिक रहेछ भनेर भनिदिएको नि। अन्त आधी घन्टा जस्तो त उभिएरै ती बितायो भनेको हाँस्दैछ नि। हेर्नुहोस् न, गोरु जोत्दै गऱ्यो भने त वास्तै गर्थेन, मजाले आफ्नो आफ्नो काम गरिहाल्थ्यो। अहिले हेर्नुहोस् न, मेसिनले गर्दा उभिएर हेर्दो रहेछ सबैजना। मालिक चाहिँ उहाँ है, खेतको मालिक चाहिँ। ल हस् त गाइस, अब कस्तो लाग्यो तपाईँलाई मेरो भिडियो? मन परे सेयर, लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्न नभुलिदिनु होला। म हजुरहरूको माझ यस्तै यस्तै हाम्रो लोकल भिडियोहरू ल्याउने प्रयास गर्छु होइन। अझै योभन्दा राम्रो राम्रो धानहरू रोप्दै गरेको दृश्यहरू देखाउन होइन कोसिस गर्छु। कमेन्ट्समा कमेन्ट्स गरिदिनु होला है। सब्सक्राइब, सेयर अन्त लाइक पनि गरिदिनुहोस्। म अझै योभन्दा राम्रो राम्रो भिडियोहरू ल्याउने हजुरहरूको माझ पस्किने कोसिस गर्दछु है। आजलाई यति नै होइन, आजलाई यति नै। धेरै धेरै धन्यवाद तपाईँहरूले मेरो युट्युब च्यानलमा हेरिदिनु भएकोमा। लाइक एन्ड सेयर सबै माझ पुऱ्याइदिने आशा राख्दछु हजुर समक्ष होइन। यति भन्दै आजलाई मेरो भिडियोलाई समाप्त गर्न चाहन्छु। तपाईँहरूले YouTube channel Local Vocal Videos भन्ने सर्च गरेर हेर्नुहोस् होला मेरो भिडियो। युट्युब च्यानलको नाम चाहिँ लोकल भोकल भिडियोज नामकमा छ च्यानलको नाम, युट्युब च्यानल। तपाईँले सर्च गरेर यसो लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनुहुन्छ कि भन्ने आशा राख्दै आजलाई चाहिँ यो भिडियोलाई चाहिँ समाप्त गर्न चाहन्छु। धन्यवाद।